So all right guys, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। आज चाहिँ म भीमस्थान जान लागिरहेको छु होइन, आमालाई लिनको लागि जान लागिरहेको छु। कस्तो हुन्छ हेर्दै जानु होला, त्यही भन्न चाहन्छु। फेरि भन्न चाहन्छु मेरो न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। अब चाहिँ म के गरेर हाल्छु भने भाग 1 भाग 2 गर्दै हाल्छु होइन, सबैजनाले हेर्दै जानु होला। यो चाहिँ भाग 1 राख्नेछु, त्यही हो गाइज होइन। अहिले चाहिँ हामी पचरङ भन्ने ठाउँमा आइपुगिसकेका छौँ गाइज होइन। यो पचरङ एरिया, यतातिर चाहिँ पचरङ हो। यार अलिक छिटो जानुपर्ने भइरहेको छ, रात परिसक्यो यार, रात परिसक्यो के गर्नु। यो फेरि सोलिङले छ क्या ल्याङ गर्ने भनेको सोलिङ छ, फेरि माचोक्ने बाइक सोलिङ चाहिँ कडा छ क्या गाइज होइन। यो यतातिरको सोलिङ फेरि गाडीहरूलाई चाहिँ केही पनि नहुँदो रहेछ क्या, यो बाइकहरूलाई मात्रै समस्या हुन्छ क्या सोलिङमा, गाडीहरूलाई चाहिँ सन्न नकुद्दो रहेछ फेरि होइन। गाडी आइसक्यो यता हाल्नु, कसको बोलेरो। आज अलिक छिटो कुद्नु पर्ने छ क्या गाई चाहिँ होइन। के भन्छ रात परिसक्यो, आमा उहाँ के भन्छ भीमस्थानमा हुनुहुन्छ, लिएर आउनुपर्ने, फेरि उहाँ पुगेर फेरि आउनुपर्छ यहीँ घरमै, फास्टै फास्ट जानुपर्ने भएको छ। त्यही हो गाई होइन। तपाईँहरूको पनि कस्तो, तपाईँहरूलाई कस्तो छ, कस्तो हुँदैछ, के के गर्दै हुनुहुन्छ होइन, जे गर्दै हुनुहुन्छ राम्रो छ, राम्रो गर्नु होला त्यही भन्न चाहन्छु। यहाँबाट चाहिँ पुरै बाटो बढाइसकेको छ गाइज होइन, यो के भन्छ अरे पिच गर्नको लागि। फेरि कहिलेसम्म बनिन्छ पिच, पिच बनेपछि यो बाटोमा छुट्टै मजा आउँछ। उतातिर सबैजनाले भट्टाभट्टी काम गर्नुभएको छ, बन्दैछ बाटोहरू। यता यस्तै छ। हजुर भीमस्थान, आमा लिन। चिनेको दाइहरू हुँदो रहेछ होइन, काम गर्ने पनि गएपछि त सबै वालहरू लाग्दैछ। फेरि धुलो थोरै छैन क्या, अघि त धोएको बाइक झिरिप्पै भइसक्यो क्या फेरि। नकुदाउँ कुदाउँ नकुदाउँ ढिलो हुने, कुदाउँ धुलो हुने, कस्तो रात परिसक्यो कुदाउनु परेको। यो चाहिँ बेलटार गाई छैन, यतातिर त अहिले त सुनसान छ, यता पसल थियो त्यो पनि छैन, यता तलतिर घरहरू रहेछ त्यति हो। अब गाउँहरू पनि सुनसान हुन थालिसक्यो क्या गाई छैन, सबै के भन्छ गाउँमा मान्छे नै बस्न छोड्नु भइसक्यो, कोही धेरै मान्छेहरू विदेशतिर, अनि भएको पनि अलि सहरतिर त्यस्तै छ। बिस्तारै जाउँ यहाँबाट, के हो यहाँबाट बाइक हाल्न मिल्ने रहेछ क्या हो, रिक्स लिएर नहालौँ।
रात परिसक्यो त यार, आँखै घुम्टाइदिरहेको भने के हो पारा। रौदी नै भयो नि त गाइस है। यतातिर पनि पुरै सब भद्रगोल बनाएर भित्ता भित्ता सब वाल लाउने सबै कार्यक्रम भइरहेछ गाइस है। पुरै यहाँबाट वाल उठाउने के अरे यहाँ खाल्टा खनिसकेको रहेछ। यहाँ जाली लगाइसकेको हुन्छ। क्यामेरामा धुलो यार पुरै बाटो अब चाहिँ बवाल हुन्छ होला। यहाँ चाहिँ भित्तामा जाली रहेछ गाइस होइन। यो के हो, यो त अक्सर बग्ने ठाउँ भएर हो क्या अरे, यहाँ चाहिँ जाली रहेछ। तर जाली पनि बवाल तरिकाले लगाएको रहेछ यहाँ, यो मन पऱ्यो मलाई जाली लगाएको चाहिँ। अटो पनि आइदिरहेछ भने यार, ल ठिक छ यार।